इनफ्याक्ट चाहिँ कर्णालीको बाटोबाट जुम्ला जाँदाखेरि जुन बिम्ब बनाएको छ नि भयानक डिफिकल्ट यताउता, रियालिटीमा चाहिँ त्यो होइन क्या। त्यो बाटो चाहिँ नेपालका धेरै ठाउँहरूभन्दा सहज छ क्या। कहीँ तपाईँले उकालो ओह्रालो गर्नु पर्दैन, एकदमै नदी किनारे किनारे जान्छ। अब भूगोल भिरालो अथवा भिर त नेपालमा कहाँ छैन र। अहिले कर्णाली चाहिँ एक्ज्याक्टली त्यो फेजमा गएको छ जस्तो लाग्छ क्या। मैले हिजो पनि एउटा प्रसङ्ग भनेको थिएँ, लामो समयसम्म चाहिँ स्ट्याटिक भइरहेको, अझ होमियोस्ट्याटिक सोसाइटी भनेर जुन स्थिर भइरहेकोबाट त्यो स्थिरताभित्र चाहिँ सर्टेन मान्छेहरूले चाहिँ लगातार चाहिँ त्यो एक्सप्लोइटेसन गर्ने कामहरू सबै कुरा गरे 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 होइन। तर एउटा यस्तो भर्जमा अब क्रिएट भयो कि होइन, सडनली चाहिँ उनीहरूले जब चाहिँ आफूलाई चाहिँ इम्पावर गरेर ल्याउन थालेपछि I think यो फेज चाहिँ एकदम फास्ट उनीहरूले चेन्ज गर्छन् जस्तो लाग्छ कि। सो त्यो नै सही सोसियल ट्रान्सफर्मेसनको प्रोसेस हो जस्तो लाग्छ। अनि कैलाशबाट आएको नदी हो कि त्यो कर्णाली नदी, जुन नदी चाहिँ त्यहाँबाट आएर तल चाहिँ राम जन्मभूमि भन्ने ठाउँमा सरयु भएर त्यहाँ एकदम पवित्र पुजिन्छ। अनि हो त्यो कर्णालीको सेक्सन चाहिँ अशुद्ध पानी बनाइरहेको छ हिस्ट्री कि त्यहाँ कुनै पनि चाहिँ धार्मिक कार्य गर्न मिल्दैन, किनभने त्यहाँ माथि त्यो माथि त्यहाँ केही त्यो भनेर। अनि त्यो कुरा त अहिले आएर हेर्दाखेरि त त्यो त मिथ रहेछ नि त।
सबैजनालाई नमस्ते। आजको विशेष कुराकानीमा म जीवन छेत्री। आज हामीसँग एउटा विशेष पुस्तक छ, सपादलक्ष कर्णाली, लेखक माधव चौलागाई आज हाम्रो सामुन्नेमा हुनुहुन्छ। चितवनमा बसेर हामीले कुराकानी रेकर्ड गर्दैछौँ। माधवजी, एउटा रमाइलो समय के भयो भने तपाईँ मेरो पहिलो भेट चाहिँ अघिल्लो वर्ष नुनतेल भन्ने मेरो किताब प्रकाशित भए पछाडि त्यसको प्रसङ्गमा म त्यो किताबको बारेमा कुराकानी गर्न टियुमा आउँदाखेरि तपाईँ क्लासरुममा एन्थ्रोपोलोजी एमफिलको कक्षामा हाम्रो त्यहाँनिर भेट भएको थियो। अनि यसपालि चाहिँ फेरि अब तपाईँको कुरामा के अरे किताबमाथि कुराकानी गर्न जुट्यो, मौका जुट्यो। अनि यो किताबको बारेमा पक्कै पनि चर्चा विमर्श हुनेछ। हामीले हिजो मात्रै पनि भरतपुरको डबलीमा त्यसको बहस गऱ्यौँ। अब यसको श्रृङ्खला देशभरि चल्नेछ भन्ने हामी आशा गरौँ। आज हामी यो किताबबारे पक्कै पनि कुराकानी गर्नेछौँ। त्योभन्दा पनि बढी चाहिँ कर्णाली ठाउँ भूगोलको रूपमा, कर्णाली अवधारणाको रूपमा र कर्णालीबारे चाहिँ नेपालको सार्वजनिक वृत्तमा भइरहेका विमर्श, त्यसमा कर्णालीबारे बनेको बिम्ब, कर्णाली र राज्यको सम्बन्ध, अनि कर्णालीले आफ्नो अलिकति कठिन किसिमको विगतबाट अलिक उज्यालो भविष्यतिर जान गरिरहेको सङ्घर्ष, जुन चाहिँ यो पुस्तकको थिम पनि छ, त्यसमा अलिकति बढी केन्द्रित हौँ जस्तो मलाई लाग्छ। कुराकानीको सुरुवात चाहिँ कहाँबाट गरौँ भने यो किताब सरसर्ती, यो किताबको अब यहाँले सञ्चार माध्यममा खास गरी सेतोपाटीमा नियमित जस्तो स्तम्भहरू लेख्नुहुन्थ्यो, लेख्नुहुन्छ। अनि तर लेखबाट सङ्क्रमणमा गरेर पुस्तकमा जानुपर्छ भन्ने त्यो चाहिँ अवधारणा कसरी आयो र यो किताबको जेनेसिस भनौँ एक किसिमले, अनि यसले यो पुस्तकाकार लिने काम चाहिँ कसरी सुरु भयो, त्यहाँबाट हामी कुराकानी सुरु गरौँ।
हस्, हुन्छ, धन्यवाद डाक्टर जीवन। मलाई फर्स्ट अफ अल एकदम धेरै खुसी लागेको छ कि डाक्टर जीवनलाई विभिन्न मिडियमबाट विभिन्न बोल्ने कुरा लेख्ने कुराहरू तपाईँको हेर्दै जाँदा त्यसरी चिन्थेँ। अझ व्यक्तिगत रूपमा चाहिँ त्यो एन्थ्रोपोलोजीको कोलोक्वियम हलमा चाहिँ भेटेको थिएँ। तपाईँले त्यति बेला त्यो नुनतेलको प्रसङ्गमा चाहिँ तपाईँले एउटा यात्रा गर्नुभएको कुरा विशेष गरी छ क्या, तपाईँले बागलुङतिरको होइन बुटवलसम्मको यात्रा, त्यो यात्राहरूसँगै वास्तवमा त्यो इतिहास बोधी यात्रा जस्तो लाग्थ्यो त्यो। अनि एक प्रकारले यो कर्णाली को बारेमा यो सपादलक्ष कर्णाली लेखिराख्दाखेरि चाहिँ एक प्रकारको इतिहास बोधी नै हो पनि। यो किताबको रूपमा कसरी आयो भन्ने तपाईँको प्रश्नमा चाहिँ यो फुटकर लेखिराख्दाखेरिको चाहिँ एक खाले एउटा निश्चित इस्युमा निश्चित एउटा विषयमा मात्रै बाँधेर लेखिरहेको हुन्छ, तर त्यो समग्रतामा चाहिँ हेर्नको लागि चाहिँ एउटा किताबले किताबको आकारमा आयो भने चाहिँ त्यसले मान्छेलाई एउटा सिक्वेन्सियल अर्डरमा चाहिँ पढ्न पाउँदाखेरि चाहिँ त्यसले मोर मिनिङफुल हुने भयो नि त। त्यो सोच एउटा प्रकारले थियो, तर यो एउटा अथरको रूपमा आउनुको लागि नै यसले मद्दत गर्दो रहेछ। मान्छेले किताब लेख्दाखेरि चाहिँ विभिन्न तरिकाहरू छन्। यदि आख्यानात्मक किताबहरू लेख्ने हो भने त एउटा सिटिङमा बसेर अर्कोमा सकेर निक्लिने हुनसक्छ होला, किनभने तपाईँ आफैले नै क्रिएट गर्ने क्यारेक्टरहरू हो, त्यो सिचुएसनहरू हो। तर अलिकति यो हिस्टोरिकल फ्याक्ट्सहरूसँग जोडिएको कुराहरू चाहिँ त्यो निरन्तर रूपमा चाहिँ त्यसमा अध्ययन गर्दै त्यो समय अनुसार त्यसलाई अध्ययन गर्दै त्यसलाई राख त्यो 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 फ्याक्ट्सहरू त कहिले पनि पुरानो हुँदैन, अथवा तपाईँले एकचोटि पढेर सकिने पनि होइन।
त्यो अनुभूति लिएर सकिने पनि होइन, त्यो फ्याक्ट्स एउटा प्रकारले रेकर्डेड कुराहरू पनि हो। त्यो सबै कुराहरूलाई चाहिँ राखेर किताबको रूपमा ल्याउनु भनेको कर्णालीमा एक प्रकारको अभाव जस्तो देखिरहेको थिएँ किताबकै पनि, अब कर्णालीको बारेमै लेखिएको पनि अभाव। केही केही कुराहरू चाहिँ लाइक हिस्टोरिकल्ली जसले त्यो पुराना अध्येताहरूले लेख्नुभयो, कतिपय एकदम वर्णनात्मक छन् क्या, डिस्क्रिप्सन भनेको यहाँ यतिवटा पार्टी पौवा अथवा यतिवटा यो छन् होइन, यहाँ यो गाउँमा यो यो संस्कृति मानिन्छ, यो गाउँमा यस्ता यस्ता मान्छेहरू छन्, सो मोर डिस्क्रिप्टिभ कुराहरू चाहिँ एकदम धेरै छ।
पाठ्यपुस्तक जस्तो।
हजुर हो। अनि मलाई त्यो त्यति त्योभन्दा अलिकति बियोन्ड गएर अलिकति एनालाइटिकल्ली पनि हेर्नुपर्छ यी चिजहरूलाई, त्यो कसरी कन्स्ट्रक्ट भएको छ त्यो चिज। अनि त्यो भनेको अलिकति नेक्स्ट लेभलको चाहिँ हुन्छ नि, त्यो फ्याक्ट्स त त्यही नै हो, उहाँहरूले गरेको काममै टेकेर then तपाईँले त्यो नयाँ इन्साइट्सहरू लिनको लागि चाहिँ त्यसले केही केही मान्छेहरूलाई, पाठकहरूलाई पनि त्यो दृष्टिबाट हेर्नुपर्छ भन्ने बोध हुन्छ होला भन्ने भएपछि सो एक्चुली किताबको फर्ममा आउने
समय कति लाग्यो किताब?
समग्रमा चाहिँ यो मैले लाइक 6-7 वर्षको अवधिमा गरिएको कुराहरू हो जस्तो लाग्छ यो यसरी हेर्दाखेरि, किनभने मैले कुनै कुनै कुराहरू चाहिँ 6-7 वर्ष अगाडि नै लेखिसकेको थिएँ। कुनै चाहिँ एकदमै मोस्ट रिसेन्ट तपाईँको लाइक किताब यो वैशाखको 11 गते आयो, तर वैशाख चैतको अन्तिम हप्तामा भएका घटनाक्रम पनि यसमा पाउनुहुन्छ। भनेपछि त्यो एउटा टाइम स्प्यानमा लेखिएको।
कर्णाली र किताबको कुरा गर्दाखेरि निकट विगतमा लेखिएका दुईटा किताबहरू मलाई एकदम उल्लेखनीय लाग्छ। एउटा नरेश भण्डारीजीको चाँदीको घेरा भन्ने कर्णाली बारेको एउटा किताब छ। त्यसमा जुन उहाँको बाल्यकालको एकदम त्यो कहाली लाग्दो चित्र कर्णालीको, खास गरी कर्णाली र राज्यको सम्बन्ध, कर्णाली र काठमाडौँको सम्बन्ध भनौँ न, अनि त्यो त्यहाँबाट राज्यको मूलधारमा पुग्न चाहने व्यक्तिले जुन त्यो फड्काउनु पर्ने, मार्नुपर्ने जुन फड्को हो त्यसको, अनि उहाँले आफ्नो आमालाई एउटा प्रमुख पात्र बनाएर आमाको स्वास्थ्यसित जोडेर अनि त्यसरी उहाँले लेख्नुपर्छ। असाध्यै मन छुने खालको त्यो किताब छ। उहाँ राजनीतिमा सक्रिय पनि हुनुहुन्छ नरेशजी। त्यस पछाडि दोस्रो भनेको डाक्टर नवराज केसीले शून्यको मूल्य, त्यो त एकदम बहुचर्चित, पछिल्लो धेरै वर्षमा त्यति धेरै चर्चा पाएको र अनि त्यति धेरै मान्छेले पढ्नु भएको र एकदमै उम्दा पनि क्वालिटीमा पनि, त्यसको त मैले धेरै किसिमले समीक्षा, त्यसको प्रवर्धन नै पनि मैले गरेको छु। अब मेरो साथी पनि हुनुहुन्छ डाक्टर नवराज केसी। त्यस पछाडि यो किताब आयो र मेरो विचारमा यो तिनवटै किताबको चाहिँ कर्णालीको बिम्ब निर्माण र विनिर्माणमा एकदमै ठुलो भूमिका छ जस्तो मलाई लाग्छ। यहाँनिर मैले एउटा यो बिम्बकै कुरामा हामी गइहालौँ, हाम्रो आज छलफल त्यसमा बढी केन्द्रित हुनेवाला छ। जस्तो कि हाम्रो हिजोको छलफलमा पनि कुरा उठ्यो, चितवनको कुनै एकदम विकट ठाउँ अथवा दुःख पाएको मान्छेहरू भएको ठाउँ चितवनको पहाडी क्षेत्रहरू भन्न पऱ्यो भने पनि त्यसलाई चितवनको कर्णाली भनिदिने त्यो क्लिसे जस्तो, अनि त्यसले चाहिँ कर्णालीलाई एकदमै नराम्रोसित स्टेरियोटाइप गर्छ भन्ने कुरामा चाहिँ त्यो यहाँहरू लगायत कर्णालीको साथीभाइहरूबाट पनि हामीले सुनेको छ, हामीलाई पनि त्यो चाहिँ बोध छ। त्यो हुँदाहुँदै पनि त्यो अझै हट्न सकेको छैन र त्यो चाहिँ हाम्रो सार्वजनिक विमर्शको एउटा चाहिँ कमजोर कडी जस्तो लाग्छ। त्यसलाई उल्टाउन सक्ने केही महत्त्वपूर्ण उपलब्धि र केही महत्त्वपूर्ण यथार्थ चाहिँ के हो जस्तो लाग्छ भने, जस्तो स्वास्थ्यको कुरा गर्ने भने अहिले सुदूरपश्चिम प्रदेशमा एउटा पनि ठुलो अस्पताल र शिक्षण संस्था, मेडिकल शिक्षण संस्था छैन। जबकि कर्णालीमा जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबिबिएस विद्यार्थी भर्ना लिएर पढाउन थालेको तेस्रो वर्ष भइसक्यो अहिले। त्यहाँ मजासित राम्रोसँग सबै किसिमका विशेषज्ञ डाक्टरहरू लगेर जुम्लामा पढाउने मात्रै होइन कि कर्णालीको विभिन्न जिल्ला अस्पतालहरूमा त्यहाँबाट विशेषज्ञ पठाउने गरी काम गरेको छ। त्यो काम न अहिलेसम्म सुदूरपश्चिमले गर्न सकेको छ, कतिसम्म भने त्यही काम त्यस्तै प्रयास गर्दा मध्य प्रदेशमा अहिले सफल हुन सकेको छैन। अनि त्यस पछाडि पूर्वको कुरा गर्ने भने धरानभन्दा पूर्व त्यस्तो संस्था खुल्न सकेको छैन। अहिले देशभरिबाट चाहिँ मान्छेहरू एमबिबिएस पढ्नको लागि सुरुमा हामीले त्यो चाहिँ त्यसको लागि पैरवी गर्दै गर्दाखेरि यसको फेरि म एकचोटि नरेशजीको नाम लिन्छु, त्यहाँ चाहिँ त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन ल्याउनमा उहाँको चाहिँ एकदम मुख्य भूमिका थियो। त्यो चाहिँ कर्णालीबाटै त्यहाँको मान्छेले महसुस गरेर त्यो मुद्दाको उठान नगरेको भए त्यो हुन चाहिँ धेरै गाह्रो थियो। अन्त पछि गएर हामीले पैरवी गर्दा धेरै मान्छेले के भन्दैन, ए तिमीहरू चाहिँ कर्णालीमा एमबिबिएस पढाउने, कर्णालीमा त त्यहाँ डाक्टर बनाएर पठाउने पो हो, त्यो पढाउन कहाँ सक्छ, त्यहाँ त्यो महँगो पर्छ, के हुन्छ, हुँदै नहुने कुरा भनेर धेरै मान्छेहरूले भन्थे। आज त्यहाँ त्यस्तो संस्था खुलेको छ, तर त्यसलाई एक्नोलेज गरेर त्यसलाई चाहिँ स्वीकार गरेर अब चाहिँ कुनै कुनै क्षेत्रमा बाँकी प्रदेशहरूलाई चाहिँ पछाडि छोडेर लिड गर्ने ठाउँमा कर्णाली पनि पुग्यो है भनेर चाहिँ अझै त्यो यथार्थ भइसक्यो। तर यता भाष्यमा चाहिँ हामी फेरि ल चितवनको कर्णाली, नवलपरासीको कर्णाली, काठमाडौँको कर्णाली भनेर भनिरहेछौँ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो जस्तो लाग्छ। अब यो किताबको वरिपरि रहेर त्यो चाहिँ कर्णालीको स्थापित बिम्बलाई विनिर्माण गर्ने र एउटा भविष्यमुखी बिम्ब निर्माण गर्ने काममा, अनि जस्तो कि यहाँको अग्रजहरूको मैले अघि नाम लिएको दुईजनाहरू लगायत लाएर कर्णालीमा अरू पनि मान्छेहरू प्रशस्त यसमा धेरै मेहनत गरेर लागिराख्नु भएको छ अहिलेदेखि होइन उहिलेदेखि। अनि त्यो यात्राको बारेमा कर्णालीलाई नयाँ रूपमा चिनाउने र कर्णालीलाई विगतदेखि अँध्यारो विगतदेखि उज्यालो भविष्यसम्म फड्को मार्न सघाउनको लागि जुन त्यो मार्न लगाउनको लागि यहाँहरू जस्तो मान्छेहरूले प्रयास गरिरहनु भएको छ, त्यो प्रयासको बारेमा यहाँको अनुभव सुनाउनु।
ओके, एकदम एकदम महत्त्वपूर्ण प्रश्न, लाइक मिलियन डलर क्वेसन भने जस्तो होइन यो। त्यो इतिहासदेखि नै धेरै समय क्रममा चाहिँ त्यसको प्रयासहरू चाहिँ भइरहेका हुन्छन्। अहिले यो किताबकै कुरा गरिराख्दाखेरि चाहिँ त्यो नरेश भण्डारीजीको चाँदीको घेरा भनेकै लाइक आमाको केन्द्रमा गरेर अनि त्यसपछि किन त्यो आवश्यकता छ भन्ने कुराको एउटा चाहिँ त्यो आत्मबोध गराएर चाहिँ अगाडि जाने नामै चाहिँ हुन्छ नि, सिल्भर लाइनिङ देखेको हो नि त, त्यो भिजनरी आइडिया होइन त्यसले दिन सक्ने। अनि डाक्टर नवराजको यहाँ एकदम मेरो पनि एकदम राम्रो मित्र हुनुहुन्छ र एक्चुअली यो किताबमा चाहिँ उहाँले एउटा सानो कुरा लेख्नु भएको छ किताबमा, र यो किताबको तयारीको बेलादेखि नै एकदम धेरै कुरा गरिराख्नुहुन्थ्यो।
लेख्नु भएको छ।
र यो शून्यको मूल्य आफैमा चाहिँ वास्तवमा त्यो विचार उत्तेजक होइन, हामीले देख्न नसकेका कुराहरू। यो अस्पताल विद्यालय भनेको यस्तो हो कि त्यहाँ आउने मान्छेहरूले खास वास्तविक समाजको चरित्र, सही चरित्र क्या, समाजमै जाँदा मान्छेहरूले बरु चाहिँ केही न केही तरिकाले छेकिरहेको हुन्छन् आफूलाई प्रस्तुत गर्न, तर जब उनीहरू चाहिँ बिरामी परेर अस्पतालमा आउँछ नि, उनीहरू जे हुन् नि त्यो यथार्थ रूपमा चाहिँ देखिन्छ क्या। उनीहरूका पीडा, उनीहरूका अभाव, तिनीहरूका सबै कुरा चाहिँ समाजमा जाँदा बरु धेरै नाटक गरेर मान्छेले चाहिँ म यो हुँ त्यो हुँ भनेर देखाउला, तर जब बिरामीको भएर बेडमा आउँदाखेरि ऊ के हो वास्तविकता देखिन्छ। र त्यो डाक्टरले चाहिँ त्यो बिरामीको अझ त्यो पनि आमा र बच्चाको तर्फबाट जब समाज देख्छ नि, त्यो वास्तवमै समाजको चाहिँ सही चित्र हो जस्तो लाग्छ क्या। त्यो अर्थमा चाहिँ एकदम पावरफुल्ली चाहिँ लेखेको, अनि त्यो पनि आमाकै बारेमा छ है, कर्णालीको आमाको बारेमा। र यी किताबहरूले चाहिँ दुईवटा काम गर्यो। यो विशेष गरी यो शून्यको मूल्य आइसकेपछि चाहिँ त्यो कर्णालीको मान्छेहरूले चाहिँ लेख्न सक्छ है, एकदमै लाइक क्रिटिकल्ली अक्लेम कुराहरू चाहिँ लेख्न सक्छ भन्ने कुरा पनि दियो। त्यो इनफ्याक्ट त्यो पनि एक प्रकारको बिम्ब परिवर्तनै हो कि तपाईँ त्यहाँ बसेर चाहिँ तपाईँले जुन कुरा लेख्न सक्नुहुन्छ, तपाईँसँग धेरै कन्टेन्ट छ, पावरफुल तरिकाले लेख्न सक्नुहुन्छ, त्यो लेख्नको लागि चाहिँ पनि सक्षम छ पुस्ता भन्ने देखा।
अथेन्टिसिटी हुन्छ त्यहाँ अनुसार।
त्यो एउटा यो पुस्ता छ भने त्यसले जुन दिने आत्मबोध, आत्मविश्वास छ नि, त्यो विश्वासले चाहिँ त्यो अघि भनिरहेका चाहिँ बिम्बहरूलाई घटाउने हो, त्यसलाई चाहिँ हटाउन मद्दत गर्ने हो। अघि कर्णाली एकाडेमी अफ हेल्थ साइन्सको कुरा आइराख्दाखेरि त्यो एकदम धेरै मान्छेहरूलाई अविश्वास भएको चिज हो कि कसरी सम्भव छ भनेर, किन उनीहरूले हेर्ने दृष्टिकोणले कर्णालीलाई रिमोटनेसको आँखाले हेऱ्यो नि त। काठमाडौँमा बसेर कर्णाली हेर्दाखेरिको जुन रिमोटनेस छ, दूरीको आधारमा, कठिनाइको आधारमा, उनीहरूको लागि चाहिँ त्यो अज्ञात स्थल जस्तो बनेर गयो नि त। त्यहाँ कसरी सम्भव होला भन्ने सोचे, तर त्यो चिजलाई यो विभिन्न व्यक्तिहरूले चाहिँ जो निरन्तर प्रयास गरे, त्यसमा धेरै मान्छेहरूको सहयोग भयो र अन्ततमा त्यो अहिले भएर जुन चलिरहेको छ त्यसले त एउटा त्यो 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 सोचाइलाई पनि ब्रेक गरिदियो नि त, होइन यो हुँदो रहेछ। चुनौती त आफ्नै ढङ्गमा छन्, तर त्यो चुनौती भनेको त तपाईँको साधन स्रोत नहुनु भनेको चुनौती होइन नि त, त्यो त प्रोभाइड गर्न सक्नु पऱ्यो नि। भूगोल त्यहाँ बाटो डाँडा काँडा छ भन्ने कुरा चाहिँ चुनौती होइन नि, त्यो त त्यहाँ छ नै छ, किन त्यसलाई समाधान गर्ने सक्ने उपायहरू त छन् नि। इनफ्याक्ट चाहिँ कर्णालीको बाटोबाट जुम्ला जाँदाखेरि जुन बिम्ब बनाएको छ नि भयानक डिफिकल्ट यताउता, रियालिटीमा चाहिँ त्यो होइन क्या। त्यो बाटो चाहिँ नेपालका धेरै ठाउँहरूभन्दा सहज छ क्या, कहीँ तपाईँले उकालो ओह्रालो गर्नु पर्दैन, एकदमै नदी किनारे किनारे जान्छ। अब भूगोल भिरालो अथवा भिर त नेपालमा कहाँ छैन र, छ नि त होइन। अब क्लाइमेटिक कन्डिसन अलिकति हार्ड्स होला होइन, क्लाइमेट त्यस्तो खाले अलिक चिसो अथवा एक्सट्रिम छ, तर त्यसको पनि त उपायहरू छन् नि त। तपाईँलाई बिजुली बत्ती पुर्याइदिनुहोस्, कुलिङ सिस्टम, हिटिङ सिस्टम सबै गर्न मिल्दो रहेछ त। संसारमा त्योभन्दा एक्सट्रिम वेदरमा भएका ठाउँहरू कति फ्लोरिस भएका ठाउँ छन्। भनेपछि त्यो हामीलाई जसरी बनाइयो नि त्यो रिमोटनेसको कुराले, तर त्यसलाई त्यो कर्णालीमै बसेर हेर्दाखेरि त सम्भावना एकदमै धेरै देखिन्छ। अनि यो कुराको इन्डिकेसन केही हिस्टोरिकल कुराहरूले पनि गर्दा रहेछन् क्या। अहिलेको समय सापेक्ष हेर्दाखेरि चाहिँ पुराना कुराहरू चाहिँ फरक पो देखिएलान्, तर त्यही समयको सापेक्षतामा हेऱ्यो भने त तिनीहरू त्यो गजबै गरेर रहेछन् अन्ततिरको भन्दा। अनि यो कुरा चाहिँ जब हामीसँग बोध हुन थाल्छ त्यसले त्यो आत्मविश्वास बढाउने हो। अब अहिले जुन अहिले मैले चाहिँ त्यो अहिलेको भिसी कर्णाली एकाडेमी अफ हेल्थ साइन्सको डाक्टर मङ्गलसँग एकदम राम्रो मित्र हुनुहुन्छ, अनि मैले उहाँहरूले गरिरहेको प्रयासहरू देखिरहेको हुन्छु कि अब उहाँ पनि कर्णालीकै हो नि त, हुम्लाबाट त्यो त्यो सङ्घर्ष गरेर आएको मान्छे। उहाँ चाहिँ एकदमै सच्चा कर्णालीको त्यो भन्छ नि लाइक रगत मन मुटु एभ्रिथिङमा चाहिँ त्यो भएको मान्छे हो क्या।
मेरो पनि साथी हुनुहुन्छ।
हो, मलाई थाहा छ त्यो। अनि त्यस्तो मान्छेहरूमा चाहिँ तपाईँकोसँग जागिर खाने मानसिकतामा गरेको भए केही नगरेर पनि चल्थ्यो क्या, तर जब प्यासन क्रिएट भएर गएछ नि, जुन प्यासन, त्यो प्यासनसँग गर्ने मान्छेहरूले नै अगाडि बढाउने हो। अनि उनीहरू पनि एक प्रकारले हामीले त्यो बिम्बहरू परिवर्तन गर्ने पात्रहरू हुन् क्या समाजको, होइन। सो they can do होइन, why we can not do भनेर अरूलाई पनि त्यो होप आउन सक्छ जस्तो लाग्छ। अनि यो ग्रेट आइडियाहरू सब कुरा अरूबाट सिक्ने त भयो, तर अरू कोही आइदिएर गरिदिएला भन्ने भन्दा तपाईँ आफैले नै त्यो चेन्ज गर्न सक्ने भनेर जुन जुर्मुराउने भन्छ नि, त्यो अवेकनिङ भयो भने चाहिँ I think it's possible, होइन। त्यसले चाहिँ अरू क्षेत्रलाई पनि फरक पार्छ। विभिन्न क्षेत्रमा छन्, हामीले अहिले चिनिरहेको क्षेत्रको हामीले कुरा गऱ्यौँ, होइन। सो यो प्रयासहरू भइरहेछ। सँगसँगै अब अरू बिम्बको कुराहरू चाहिँ अब मैले किताबमा एउटा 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 विशेष उनै त्यसमा केन्द्रित पनि गरेको छु कि समाजमा धेरै आयामहरू छन्। त्यो धेरै आयामहरूमा मलाई चाहिँ के लाग्छ भने कुनै पनि समाज बहस गर्न सक्ने, विचारहरू राख्न सक्ने, अल्टरनेटिभ आइडियाजहरूमा कुरा गर्न सक्ने मान्छेहरू, त्यस्तो फोरमहरू जुन समाजमा हुन्छ त्यो समाजमा अरूभन्दा धेरै अग्रणी हुन्छ। र इतिहासमा पनि सबै ठाउँमा के गर्छ भने हामीले कहिलेकाहीँ डार्क एज भनेर हिस्ट्रीमा कहिलेकाहीँ हेऱ्यौँ भने त्यो डार्क एज कहिले हुन्थ्यो भने त्यो बेला जुन बेलामा समाजमा यस्ता प्रचलनै हुन्थेनन्, अथवा त्यो सिटीमा अथवा त्यो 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 लोकालिटीमा यस्ताको कुनै भ्यालु हुँदैन, यस्तो गर्न नपाइने बन्देज हुन्छ भनेपछि ती कुराहरूको बारेमा चाहिँ चर्चा परिचर्चा नहुनुले चाहिँ त्यो इलाबोरेटै भएन कि केही चिज स्ट्याग्नेन्ट भएर गयो नि त। अनि भोलि पर्सि आएर त्यसको बारेमा कसैले खोज्दाखेरि पनि भेट्दैन, केही पनि थाहा हुँदैन, त्यहाँबाट नयाँ कुराहरू चाहिँ यो निर्माण हुने कुराहरू पनि हुँदैन। भनेपछि जब यो फोरमहरू क्रिएट हुन्छ त्यो भनेको चाहिँ सशक्त अथवा त्यो आफूलाई मुखरित गरिरहेछ, आफूलाई चाहिँ जागरुक बनाइरहेछ, आफूलाई हुन्छ नि ऊर्जावान बनाइरहेको एउटा सङ्केत हो क्या अरू चिजहरूमा। त्यही भएर त्यो कला, साहित्य, संस्कृति होइन, यो विचार बहसहरू गर्ने चाहिँ परम्परा तपाईँले हेऱ्यो भने चाहिँ संसारमा एकदम उन्नत भइरहेको सहर एकदम त्यस्तोहरूमा चाहिँ त्यसको त्यो अभिन्न पार्ट हुन्छ। त्यसलाई जब चिन्ने त्यो संयन्त्र बन्छ नि, अनि त्यसपछि त्यो समाज वास्तवमा गतिशील हुने हो क्या। अनि नेपालमा अहिले थोरै थोरै ठाउँहरूमा त्यो सुरुवात भएको छ। अनि हामीले कर्णालीमा एक प्रकारले गरिरहेको अभ्यासहरू चाहिँ मैले त्यसमा लेखेको छु।
ठिक छ, त्यसमा हामी अहिले एकचोटि फेरि कुरा कर्णालीकोमा फेरि एकछिनमा आउँछौँ। यो सूचना प्रवाह र समाज कति खुला कस्तो विमर्श हुन्छ भन्ने कुराको म एउटा उदाहरण अहिले यहाँले कुरा गर्दाखेरि याद आयो। कुनै बेला चाहिँ संसारको सबैभन्दा बौद्धिक हिसाबले समृद्ध ठाउँ भनेको अरब थियो, अरब क्षेत्र थियो। इराक, सिरिया लगायतको ठाउँमा त्यहाँ चाहिँ त्यो उनीहरूको इस्लाम समुदायको क्यालिफ भन्थ्यो, त्यो शासकहरूले जतिखेर चाहिँ यो सूचनाको, शिक्षाको, विचारको आदान प्रदानलाई एकदम खुला छाडेका थिए। पछि गएर चाहिँ अनि त्यो बेला संसारको खास गरी गणितको धेरै कुराहरू पनि अहिले गणितको जग बसाल्ने कुराहरू अरब जगतबाट आएको छ। पछि कुनै एउटा शासक आएर गणितलाई हराम घोषणा गरेछ। 500-600 वर्ष अगाडि त्यतिखेर ओह्रालो लागेको त्यो अरब समाजको यात्रा त्यो ओह्रालोबाट अहिलेसम्म पनि माथि निस्केको छैन कि भनेको अहिलेको 500-600 वर्ष लाग्दाखेरि पनि अहिले संसारको सबैभन्दा बौद्धिक हिसाबले पिछडिएको ठाउँहरूमा त्यो ठाउँहरू पर्छन्। त्यस्तो मैले अलिकति प्रसङ्ग याद आइरहेको थियो। हाम्रो यो नेपालको सन्दर्भमा पनि त्यो कुरा हुन्छ। कर्णालीको बिम्बको कुरा गर्दा डाक्टर नवराज केसीको किताबको एकजना कर्किनी बजै भन्ने पात्र हुनुहुन्छ नि, त्यो पात्र चाहिँ मलाई कस्तो लाग्छ भने प्रसङ्ग कर्णालीको आयो त्यहाँ, तर त्यो भनेको सिङ्गो नेपाल जस्तो देशको एकजना पिछडिएको मानिने, पिछडिएको समाजको अशिक्षित, निरर्थक र आफ्नो कुनै एजेन्सी नभएको अनि त्यस पछाडि बोल्न नसक्ने भनेर मानिने हाम्रो जुन यो जुन कन्भेन्सनल नलेज सिस्टमले त्यस्तो मान्ने पात्रहरूको चाहिँ सबैभन्दा राम्रो प्रतिनिधि जस्तो मलाई लाग्छ कि उहाँ। अब कोही के अरे दर्शकहरूले नपढ्नु भएको छ भने शून्यको मूल्य फेरि एकचोटि पढ्नुभयो भने त्यो चाहिँ एकदम राम्रो पात्र उहाँ हुनुहुन्छ। अनि त्यस्तोको यहाँले पनि भर्खर चर्चा गर्नुभयो, त्यो धेरैजनाको प्रयासबाट त्यो काम भइरहेको छ। अब कर्णालीको उज्यालो पाटोको कुरा गर्दाखेरि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा आयो, त्यो कुरा चाहिँ हामीले सेलिब्रेट गर्नुपर्छ त्यस्तो कुराहरू, अनि भविष्यको एकदम खुलेर कुरा गर्नुपर्छ।
त्यो भन्दा भन्दै मेरो एकदमै कडा मान्यता मेरो अर्को के पनि छ भने नेपालको अरू क्षेत्र जस्तै कर्णालीमा पनि जति कमी कमजोरी छन् त्यसलाई लुकाएर कार्पेट पनि बढारेर भन्छ नि, त्यस्तै जस्तो स्विपिङ बिलो the carpet भने जस्तो त्यस्तो गरेर चाहिँ अगाडि जान सकिँदैन जस्तो लाग्छ। त्यसो हुँदा अझै पनि कर्णालीको मात्रै नै कि नेपालको जस्तो हाम्रो सिङ्गो नेपाल देशको जस्तो हाम्रो सङ्घर्ष के हो भने विगतका अँध्यारा कुराहरूलाई कसरी छोड्ने र अगाडि उज्यालोतिर कसरी जाने भन्ने। त्यसको एउटा राम्रो उदाहरण चाहिँ के दिन चाहन्छु म भने कर्णालीले अझै पनि एकदमै धेरै काम गर्न बाँकी रहेको, कर्णालीले मात्रै सिङ्गो नेपालले गर्न बाँकी रहेको। फेरि चाहिँ यो त्यो प्रसङ्ग कर्णालीको सम्यक बसायो, तर हाम्रो सिङ्गो नेपालको र हाम्रो नेपाली समाजको कथा हो। केही समय अगाडि एउटा समाचार के आएको थियो भने मुगु जिल्लाको कुनै विकट स्वास्थ्य चौकीमा एकजना दलित स्वास्थ्यकर्मी पुग्नुभयो, सायद अनमी हो क्यारे। अनि त्यस पछाडि उहाँलाई स्थानीयहरूले बहिष्कार गरे है, छुवाछुतको कारणले बहिष्कार गरे। अनि उहाँलाई प्रशस्तै मानसिक यातना दिए, के अरे त्यो स्वास्थ्य चौकीमै नआउने, अनि त्यस पछाडि औषधि नै नलिने, उपचारै नगराउने, बरु घरै बस्ने, रोगै सहने। त्यो गरेपछि अचाक्ली भएर उहाँले त्यो विषय सार्वजनिक गर्नुभएको थियो। पछाडि चाहिँ त्यहाँ प्रदेश सदरमुकामतिर आएर अनि मिडियामा आएपछि हामीले थाहा पाएका थियौँ। त्यसो हुँदा मलाई एउटा महत्त्वपूर्ण कुरा के लाग्छ भने जस्तो हाम्रो नेपालकै कुरा गर्दाखेरि पनि काठमाडौँको लागि कर्णाली जस्तो अवस्थामा छ, संसारको अहिले जुन अलि अगाडि भएको देशहरूको तुलना भन्दा त नेपाल त्योभन्दा अझ गए गुज्रेको अवस्थामा हो नि त सबै हिसाबले। जस्तै अमेरिका, बेलायत लगायत त्यो पश्चिमा देशहरूको त कुरै छोडौँ, चीन जस्तो उदाउँदै गरेको देशको हेर्दाखेरि पनि उनीहरूले त हामीलाई त एकदम कुनो दूर दराजको सानो चाहिँ खासै के अरे सिग्निफिकेन्स केही नभएको देश जस्तो मान्छन् नि त। त्यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के जस्तो लाग्छ र त्यो चाहिँ मुगुको राम्रो बिम्ब किन हो भने कुनै पनि मान्छे, परिवार, समाज, देश आफू पीडित छ भन्दैमा ऊ पीडक हुँदैन भन्न सकिँदैन। ब्ल्याक एन्ड व्हाइटमा कोही मान्छे पीडित छ भने पीडित उसले भनेको सबै कुरा ठिक, अनि त्यस पछाडि अर्को चाहिँ पीडक मात्रै खराब, एउटा मान्छे पीडित र पीडक हुन सक्दैन भन्ने एकदमै क्लासिक इक्जाम्पल चाहिँ त्यो मुगुको गाउँका मान्छेहरू जस्तो लाग्छ मलाई, जसलाई राज्यले विभेद र निषेध गरेर एकदमै किनारामा पारेको छ, अनि राज्यले दिनुपर्ने सेवा सुविधा दिएको छैन, कर चाहिँ असुलेको छ, चुनावको बेला भोट माग्न पनि गएको छ, अनि तर डेलिभरी चाहिँ झन्डै झन्डै शून्य छ। त्यही स्वास्थ्य चौकीमा जान पनि एक दिन, दुई दिन, 3 दिनसम्म लाग्छ, जिल्ला अस्पतालमा जान 4-5 दिन, 7 दिन लाग्छ, काठमाडौँ जान 10 दिन लाग्छ, हेलिकप्टरमा जानु पर्यो भने चाहिँ घर खेत बेचेर पनि पुग्दैन आकस्मिक अवस्था पर्यो भने। त्यसो हुँदा त्यो राज्यले उसलाई पीडित बनाएको छ, तर उसले आफैले फेरि त्यो समाजको पनि एउटा पिँधको तबकालाई उसले पीडित बनाएको छ। त्यो चाहिँ मलाई के लाग्छ भने देश र समग्र नेपाली समाज र नेपाल देशको हिसाबले पनि हामीले त्यसमा संवाद गर्न बाँकी छ जस्तो, त्यसमा हामीले चाहिँ त्यसको प्रभावकारी संवाद नभएको जस्तो मलाई लाग्छ। अनि त्यसो हुँदा मैले अब यहाँबाट जान्न खोजेको चाहिँ मैले यो किताब चाहिँ पुरै पढ्न भ्याइनँ, यो अझ पढ्न बाँकी नै छ, त्यसो हुँदा मैले पढ्न छुटेको पनि हुनसक्छ। जात व्यवस्था, लैङ्गिक विभेद लगायत जुन त्यो भौगोलिक बाहेक बाँकी विभेदबाट बाहिर आउने कोसिस र भौगोलिक विभेदबाट बाहिर आउने कर्णालीले गरिरहेको समग्र प्रयास, अनि कर्णालीभित्रको विभिन्न समुदायहरूले चाहिँ त्यो समुदायभित्रकै विभेदबाट बाहिर आउनु गरिराखेको कोसिस, त्यसको अवस्था के छ र त्यसमा प्रगति कस्तो छ कर्णालीमा यहाँले देखेको, त्यसबाट अहिले अगाडि बढौँ।
इन्ट्रेस्टिङ क्वेसन। यो कुरा एकदम सत्य हो कि समाजमा त्यस्ता अवशेषहरू, त्यो जुन सामाजिक उत्पीडन, दमन होइन, यो छ फाटाफुट्टा, त्यो कहिलेकाहीँ बाहिर आउँछ, त्यो नआएको त कति हुनसक्छ, त्यसले एक प्रकारको यसको त्यो ग्राभिटीहरू देख्न सकिन्छ कि निकै नै हुनसक्छ त्यो। त्यसको मेरो चाहिँ इन्टरप्रिटेसन चाहिँ कस्तो छ भने चाहिँ त्यो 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 सर्टेन समाज अथवा त्यो व्यक्ति नै दोषीको हो भन्ने करार गर्नुभन्दा अगाडि चाहिँ त्यो कसरी बनिरहेको थियो त होइन, त्यो बन्नुको पछाडि चाहिँ स्पेसिफिक कारणहरू पनि छन्, त्यसमा कति चिज चेतनाको कुरा होला, तर त्यो चेतना हुँदैमा मान्छेले चाहिँ व्यवहार परिवर्तन गर्छ भन्ने पनि छैन रहेछ कि उसलाई कुन सिचुएसन कसरी क्रिएट भइरहेको छ भन्ने कुरा छ। जस्तो कतिपय चाहिँ छुवाछुतको कुरा होस् या त्यहाँभित्र बिहेबारीहरूदेखि लिएर अरू चिजहरू त्यहाँ मल्टिप्लायर छ क्या। जस्तो हामी एउटै एङ्गल मात्रै अथवा एउटा उत्पीडक हुने र अनि एउटा उत्पीडनमा पर्ने मात्रै भाष्य चाहिँ छैन, त्यो बोथ वे गइरहेको हुन्छ होइन कुनै न कुनै अवशेषमा। अब जो चाहिँ अलिकति शक्तिमा पहुँचमा स्रोतहरू अलिकति बढी भएको छ उसले चाहिँ अरूलाई गर्ने स्वभाव चाहिँ एक प्रकारले आइरहेको छ। त्यो पितृसत्तात्मक एउटा त्यो कन्स्ट्रक्सन सोसाइटीमा जसरी भएको छ नि, त्योलाई मजबुत पार्नलाई चाहिँ स्टेटको कति भूमिका थियो पहिलेदेखि नै गऱ्यो भने त्यो चाहिँ अर्को पाटो छ है खास। अहिले त्यहाँ कोही चाहिँ 80 वर्ष भएको एउटा महिलाले उसले चाहिँ त्यो समाजमा भएको अरू मान्छेहरूसँग गर्ने व्यवहारलाई त्यो ऊ 80 वर्षमा हुर्किँदै गर्दाखेरि चाहिँ त्यति बेलाको सोसाइटीमा कसरी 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 पितृसत्ता भनेको सरकारले, त्यति बेलाको राज्यले कसरी गर्यो त, त्यति बेलाको अरू संरचनाहरूले कसरी उसलाई बन्यो, त्यसले चाहिँ त्यो मोल्डिङ गर्दा गर्दै गर्दै आइरहेको छ क्या त्यो। अब ऊ व्यक्ति गलत हो भनेर उसलाई चाहिँ औँला देखाउनु अगाडि त्यो बनाउने प्रोसेस गलत थियो क्या त्यो। त्यसलाई करेक्सन गर्ने कुराहरू चाहिँ गर्नुपर्छ खासमा है। अब त्यसमा एक दुईवटा कुराहरू चाहिँ अहिले यसो हेरिराख्दाखेरि चाहिँ हामी आफैले भोगिराखेको एउटा टाइम लाइनमा हेऱ्यो भने नेपालमा भएका केही राजनीतिक परिवर्तनहरू छ, त्यसमा समावेशिताका कुराहरू आए नि, त्यसले एकदम ठुलो सुधारको प्रयास चाहिँ गरे नि क्या। मान्छेहरूमा चाहिँ त्यो पीडक जो बनिरहेको हुन्छन् पटक पटक विभिन्न प्रसङ्गमा, त्यो पीडकहरूको चेतना भन्दा पनि जो पीडित अथवा दमित महसुस गरिरहेको छ उसको चेतना चाहिँ जति चाँडो आयो, त्यसलाई जति सानो अवेकनिङ गर्यो, त्यति छिटो चाहिँ उसले त्यो रिटायल अब भनौँ न भोइस रेज गर्न सक्यो भने चाहिँ त्यो छिटो गइरहेको हामी त्यो देख्छौँ क्या। सहन हुन्न भन्ने चिज त्यो कुनै एउटा महिलालाई नै हुनसक्छ, त्यहाँ अरू कुनै जात जातिको मान्छेलाई नै हुनसक्छ। वर्गीय रूपमा त्यहाँ चाहिँ इकोनोमिक क्लासमा हेऱ्यो भने तब हामीले भन्ने चाहिँ राजा क्लास हुन्छ, तर उसको इकोनोमिकल्ली चाहिँ ऊ एकदम दबित, उसलाई धेरै हिसाबमा चाहिँ गाह्रो परिरहेको हुन्छ। त्यहाँभित्र अर्कै डिफ्रेन्ट क्लासेसहरू पनि काम गरिरहेको छ। त्यस्तो बेलामा चाहिँ अब अहिले आएको परिवर्तनले एक प्रकारको चाहिँ चेतना ल्याएको हो। त्यो भएर धेरै हामीले त्यस्ता उदाहरणहरू भेट्छौँ कि मान्छे अब आफैले नै चाहिँ जुर्मुराइरहेको र अनि आफूले चाहिँ आफ्नो लागि आवाज निकाल्न खोजिरहेको छ। अब त्यसलाई संस्थागत गर्ने जुन पोलिटिकल सिस्टम छ, पोलिटिकल पार्टी, त्योभित्र भनेको पोलिटिकल सिस्टम भनेको त्यो दलीय होइन कि त्यो हाम्रो अहिलेको जुन राजनीतिक प्रणाली छ नि देशको, त्यसमा आउने उनीहरूको भूमिका, उनीहरू जाने कुराहरू त्यसलाई अर्थपूर्ण तरिकाले चाहिँ लिनुपर्ने हुन्छ। अब यहाँ समस्या चाहिँ त्यहाँनिर कति धेरै देखिन्छ क्या, त उनीहरूको सहभागितालाई टोकनिजम भइरहेको छ होइन, त्यो अन्यत्र पनि भइरहेछ, कर्णालीमा अझ धेरै भइरहेछ जस्तो लाग्छ क्या। अनि त्यो मात्रै गर्दाखेरि चाहिँ देखाउँदाखेरि चाहिँ हो कि यस्तो छ भने, तर वास्तवमा निर्णायक तहमा आफ्नो भोइस लिन सक्ने तरिकाले चाहिँ स्ट्रङ रूपमा न महिलाहरू आउन सकेका छ, न अरू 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 विभिन्न समावेशी हिसाबमा आउने मान्छेहरू भएको छन्। किनभने कालान्तरमा चाहिँ यस्तो एउटा चाहिँ चक्रमा गएर अनि उनीहरू बिचैमा एकदम स्ट्रङ भोइसको रूपमा आइरहेको मान्छेहरू चाहिँ एउटा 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 गन्तव्यमा पुग्नै नसकेर हराइरहेको देखिन्छ क्या। यो भनौँ न कतिपय दलित नेताहरूको कुरा गरौँ, कर्णाली यो रिमोटनेस भन्ने त यो दूरी चाहिँ यो सेन्टर र पेरिफेरी भन्ने त त्यहाँबाट पनि जुन हुन्छ नि त। तब यहाँबाट कर्णाली भन्यो, त्यहाँबाट जुम्ला गयो भने जुम्लाबाट अरू भागहरू सेन्टर पेरिफेरी क्रिएट भएको छ। त्यहाँ हरेक जिल्लाका सदरमुकामहरूको पकड छ, गाउँका टाढा टाढाका गाउँहरूका मान्छेहरूको सहभागिता नै छैन। यी फ्याक्टरहरूले काम गरिरहेछन्। तर यो चिजलाई चाहिँ छिटो ट्रान्सफर्म गर्ने भनेको चाहिँ वास्तवमा अहिले चाहिँ यो कनेक्टिभिटीहरू के, हामीलाई त्यो रोडहरूले कनेक्ट गर्दाखेरि मान्छेलाई जस्तो अवसरसँग कनेक्ट गरिरहेछ, त्यहाँबाट जब बाहिर निक्लिन सक्छ नि उनीहरू चाहिँ नयाँ, अघि तपाईँले एउटा शब्द एजेन्सी क्रिएट गरेर हुन्छ भन्छ नि, त्यो चाहिँ आइरहेको हुन्छ क्या। अब जस्तो एउटा सामान्य उदाहरण देखौँ, 4-5 वर्ष अगाडिसम्म तपाईँको विशेष गरी यो कर्णालीभित्रको पनि पहिला कर्णाली अञ्चल भएको ठाउँतिरको महिलाहरू, केटी केटा त्यो गायन क्षेत्रहरूमा, गीत सङ्गीतहरूको क्षेत्रमा चाहिँ एकदम कम भेटिन्थ्यो क्या। तर अहिले चाहिँ ह्वात्त त्यहाँको चाहिँ विशेष गरेर यो फिमेल सिङ्गरहरू यति धेरै डाइभर्स तरिकाले अगाडि आएको छ नि, अब उनीहरू चाहिँ धेरै ठाउँहरूमा अगाडि आउँदा आउँदा चाहिँ they are creating their own agency. उनीहरूको त्यो उनीहरूलाई नै अब इन्फ्लुएन्स गरिरहेछ, they are becoming role model होइन। उनीहरूको कन्फिडेन्स लेभल यस्तो बढाएछ कि एकदम कन्फिडेन्ट बढाएछ। र अनि त्यो बेलामा चाहिँ के भयो भने अब उनीहरूले चाहिँ यत्रो वर्षसम्म म्युटेड ग्रुप जस्तो हो नि त, त्यो म्युट भएर बसिरहेको ग्रुप हो नि, तर उनीहरूले अब्जर्भ त गरिरहेको थियो नि समाजमा एकदम धेरै उनीहरूले बोल्ने, त्यो उनीहरूले टिप्ने यस्तो कन्टेक्स्टहरू के होइन, त्यो चाहिँ यस्तो दार्शनिक पनि, यस्तो लजिकल पनि है, र यस्तो युनिक पनि ल्याएर आइरहेछन् कि। भनेपछि अब मैले भन्न खोजेको यो होल एउटा प्रोसेस, अब आजसम्म चाहिँ यस्तो थियो, यसपछि चाहिँ अब चेन्ज भयो भन्ने चाहिँ हुँदैन क्या। हामीले एउटा कानुन बनायौँ अनि कानुन आजबाट लागू गरेपछि समाज चेन्ज हुन्छ कहिले पनि हुँदैन होइन। संसारमा सबभन्दा धेरै कानुन बनाएर चाहिँ चेन्ज भएको भन्दा पनि सोसियल एउटा प्रोसिड्युरबाट चाहिँ चेन्ज आउने हो। अनि जति छिटो चाहिँ यस्तोमा चाहिँ एक्सपोजरहरू भयो छिटो आउने हो। अहिले कर्णाली चाहिँ एक्ज्याक्टली त्यो फेजमा गएको छ जस्तो लाग्छ क्या। मैले हिजो पनि एउटा प्रसङ्ग भनेको थिएँ, लामो समयसम्म चाहिँ स्ट्याटिक भइरहेको, अझ होमियोस्ट्याटिक सोसाइटी भनेर जुन स्थिर भइरहेकोबाट त्यो स्थिरताभित्र चाहिँ सर्टेन मान्छेहरूले चाहिँ लगातार चाहिँ त्यो एक्सप्लोइटेसन गर्ने कामहरू सबै कुरा गरे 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 होइन, तर एउटा यस्तो भर्जमा अब क्रिएट भयो कि होइन, सडनली चाहिँ उनीहरूले जब चाहिँ आफूलाई चाहिँ इम्पावर गरेर ल्याउन थालेपछि I think यो फेज चाहिँ एकदम फास्ट उनीहरूले चेन्ज गर्छन् जस्तो लाग्छ कि। सो त्यो नै सही सोसियल ट्रान्सफर्मेसनको प्रोसेस हो जस्तो लाग्छ।
यो मैले किन पनि भन्दैछु भने फेरि त्यो कर्णालीको मात्रै समस्या होइन, फेरि मैले अघि जुन इङ्गित गरेँ मान्छेहरू चाहिँ पीडित पनि हुने पीडक पनि हुनेको अर्को एकदमै ठुलो टड्कारो उदाहरण भनेको केही वर्ष अगाडि मनाङमा गोर्खाबाट चाहिँ गएका मान्छेहरूलाई एकदमै 7 जना जतिलाई विभत्स हत्या गरेका थिए कि, त्यो पनि गाउँलेहरूले, अरू कुनै कारण पनि छैन। अब त्यो मनाङ भनेको अब राज्यले पनि यसै अलिकति किनारामा पारेको, ठगिएको, टाढा भएको, विभिन्न कठिनाइहरू भएको, राज्यले सेवा सुविधा पुर्याउन नसकेको ठाउँ हो नि त। तर त्यहाँ पनि त्यस किसिमको निर्ममता फेरि त्यो अर्को जिल्लाको मान्छेहरूप्रति त्यस्तो भएको हुनाले अनि त्यहाँनिर त्यो पीडितहरू पीडक पनि हुने र त्यो समाजमा राज्यले गरेको अन्याय विरुद्ध लड्न चाहिँ सजिलो भयो, त्यहाँनिर कसैले किन लडिस् नभन्ने भयो। तर त्यो समुदायभित्रको त्यस्तो किसिमको जुन विग्रह हो अनि त्यो चाहिँ अलिकति थप संवेदनशील पनि, त्यो चाहिँ अझ कठिन किसिमको, त्यसबाट परिवर्तन गर्न बाहिर आउन कठिन पनि भयो हुनाले हाम्रो त्यो देशव्यापी समस्याको एउटा बिम्बको रूपमा मैले प्रयोग गरेको। अब हामी अलिकति आखिरतिर पनि छौँ। अब हामी यो विमर्श कर्णालीमा भइराखेको विमर्शको कुरा गरौँ। त्यसमध्ये जुन वर्षको एकचोटि सुर्खेतमा कुडा कर्णालीका भनेर जुन कार्यक्रम चल्छ त्यसबारे मलाई थुप्रै कुरा जान्न मन छ। त्यसमा यहाँको संलग्नता कति लामो कसरी छ, त्यसको केही एक्सपिरियन्सहरू, त्यसले चाहिँ पारेको फरक त्यो हुनुभन्दा अगाडि र त्यो भए पछाडिको जुन कर्णालीको आवाज देशले सुन्ने कुरामा त्यसले कस्तो खालको योगदान पुऱ्याएको छ, अनि त्यस पछाडि र सम्भव छ भने त्यसका कठिनाइहरू के थिए भन्ने पनि त्यो चाहिँ हामीले चितवन कसरी भनेर नयाँ फेस्टिभल चाहिँ इस्टाब्लिस गर्न थालेको हुनाले पनि हाम्रो चितवनको साथीभाइहरूलाई पनि त्यसले अलिकति पाठ लिन सक्छौँ जस्तो लाग्छ। त्यसको हाम्रो पहिलो संस्करण पोहोर गऱ्यौँ, दोस्रो संस्करण यसपालिलाई योजना बनिरहेको छ। कुडा कर्णालीलाई जोडेर यहाँको अनुभव छ त्यो अलिकति सुनाउनु।
कुडा कर्णालीको यो सुरुवातको बेलातिर विभिन्न प्रसङ्गहरूमा विभिन्न खाले मान्छेहरूसँग कुराकानी गर्दा गर्दै एउटा यो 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 गर्ने भन्ने अभियानसँग म जोडिन पुगेँ। विशेष गरेर त्यो अब यो प्रसङ्ग आउँदाखेरि चाहिँ हाम्रो जति बेला त्यो अहिले रिटायर्ड भइसक्नुभयो सचिव केवल भण्डारीजी चाहिँ सुर्खेतमा हुनुहुन्थ्यो।
हो,
सो उहाँसँग चाहिँ मेरो फर्स्ट कुराकानी भएको थियो। उहाँ साइकल प्रेमी पनि हुनुहुन्थ्यो। हामी सुर्खेतमा साइक्लिङ को लागि कुराकानी गर्थ्यौँ त्यहाँको मेयरसँग, त्यहाँको केही अरू मान्छेहरूसँग। अनि त्यो क्रममा चाहिँ यस्तो यो विचारहरूको कुरा पनि गर्न पाए हुन्थ्यो भन्ने कुरा उहाँ सुनाउनुहुन्थ्यो, किनभने म लेखिराख्ने भएको भएर।
कति सालतिरको कुरा
विशेष गरेर यो 76 साल जस्तै त्यो म चाहिँ कर्णालीको बारेमा लेखिरहेको थिएँ निरन्तर, मैले त्यो बाहेक अरू कुरा लेख्दैन थिएँ, त्यही भएर यो चिजहरू चाहिँ गर्नुपर्छ भन्ने उहाँसँग एउटा कुरा भइरहेको हुन्थ्यो। अनि त्यहाँदेखि अर्को साइडमा चाहिँ अहिले जो अर्गनाइजिङ कमिटी छ रीति फाउन्डेसन, सो उहाँहरूको टिमहरू पनि यस्तै यो पोलिसी डायलग गर्ने अभ्यासहरू गरिराख्नु भएको थियो।
हो?
सो अनि उहाँले गरिराख्ने पोलिसी डायलग र अनि हामीले पनि सोचिरहेको कुरा, अनि उहाँहरूले पनि अब यसलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने भएपछि I think we came into a like good conclusion जस्तो। सो यसलाई चाहिँ कर्णाली उत्सव कुडा कर्णालीका गर्ने भन्ने कुरा भइसकेपछि अनि I also got connected क्या, अब उहाँहरूले चाहिँ यो कुराको लागि कन्ट्रिब्युट गर्न सक्ने हिसाबमा चाहिँ भएपछि अनि हामी सुरुवातदेखि चाहिँ यसरी जोडियौँ। त्यो बेलामा अरू साथीहरू पनि बिस्तारै त्यो जो जो स्टार्टिङ त जहिले पनि लाइक माइन्डेडसँग मात्रै हुन्छ नि होइन, त्यो हरेक कुरा हुने भने पनि तपाईँले चाहिँ धेरै मान्छे जोडिने भन्दैन, लाइक माइन्डेड मान्छेहरू चाहिँ जोडिने त नि। सो त्यो सुरुवात भएपछि हामी चाहिँ म विशेष गरी चाहिँ त्यसको पब्लिसिटी पार्ट र कन्टेन्टहरूमा बढी काम गर्थेँ कि, जस्तो कन्टेन्टलाई कसरी त्यो कर्णालीको रिलेटेबल कन्टेन्टहरू गराउने, किनभने म त्यसमा पनि काम गरिरहेको भएर अरू साथीहरूसँग मिलेर। अनि त्यो सुरुवात गर्दै जाँदा चाहिँ सुरुको कुराहरू त हामीले लिट्रेचर फेस्टिभलकै फर्मेट गर्ने भन्ने नै थियो होइन। तर पछि चाहिँ अब विषयवस्तु त अब कर्णालीको त्यो लिट्रेचर भनेर मात्रै नरहेर हाम्रो त अनेक आयामहरू छन्, त्यसमा पनि कुरा गर्नैपर्छ, किनभने त्यहाँ धेरै कुराहरू यस्तो छ कि हामीले चिन्न र चिनाउनुको लागि चाहिँ धेरै चिजहरू छन् भन्ने भएपछि त्यो अलिकति ठुलो आयतनमा गयो आयात त्यसको छलफलहरू। र अब मान्छेहरूसँग छलफल, इन्टरनल डिस्कसन, अनि त्यसपछि कहिलेकाहीँ त्यो पब्लिक डिस्कोर्सहरूबाट मान्छेको फिडब्याकहरूलाई लिएर के गर्ने योचोटिको लागि चाहिँ के कुराहरूमा हामी फोकस हुने भन्ने कुराहरू चाहिँ त्यसरी आउने भयो। त्यसको केही चाहिँ त्यसको म्यानेजिङ गर्ने, किनभने कर्णालीमा त्यो पनि सुर्खेतमा इभेन्ट त्यो स्केलमा गर्दाखेरि चाहिँ it's costly, म्यानेजमेन्टको हिसाबमा पनि एकदम चुनौतीपूर्ण कुरा। तर त्यो सबैजना चाहिँ युथ, कर्णालीको युथहरू, नयाँ युथहरू हुनुहुन्थ्यो, त्यसमा अलिकति आइडियाहरू दिने साथीहरू पनि हुनुभयो। अनि त्यसलाई एउटा त्यो संस्थागत रूपमा भनौँ न कसरी फिडब्याकहरू लियो भने त्यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो टिम खट्दै जाँदाखेरि चाहिँ रोल कसरी डिभाइड गर्ने, अनि एक प्रकारको त्यो ट्रेनिङ भनौँ न, इन्टरनल ट्रेनिङ जस्तो काम गर्दै जाँदाखेरि चाहिँ इफिसियन्ट टिम क्रिएट भयो क्या खासमा, होइन। अनि यस्तो इफिसियन्ट कि त्यहाँ जो जो मान्छेहरू पार्टिसिपेट भएर आउनुभयो उहाँहरूलाई चाहिँ त्यसको म्यानेजमेन्टदेखि लिएर एक्जिक्युसनदेखि लिएर होइन, त्यसको कन्टेन्टहरूको डेलिभरीदेखि लिएर टाइमिङ, प्लेस, एभ्रिथिङमा चाहिँ I think अहिलेसम्म चाहिँ हामीले 5th Edison सक्यौँ, राम्रो फिडब्याकहरू पाइरहेका छौँ त्यसरी।
ए ओके, ठिक छ। ल, अब अन्तिममा चाहिँ यस्तो दिन कल्पना गर्न सकिएला जसरी अहिले नेपाल भनेपछि कहाँ भन्दा पहिला मान्छेको दिमाग काठमाडौँमा जान्छ है, भारत कहाँ भन्दा नयाँ दिल्ली, तर भारत भन्दाखेरि नयाँ दिल्ली पछाडि कुन भन्दाखेरि चाहिँ मुम्बई भन्ने पनि आउँछ नि, जस्तै भारतको चाहिँ फाइनेन्सियल क्यापिटल पनि भन्छ मुम्बईलाई। त्यस्तै धेरैवटा देशको धेरै किसिमको, जस्तो चाहिँ अब अमेरिकाको वासिङटन डिसीमा चाहिँ देशको सदरमुकाम भए पनि न्युयोर्कको अर्कै किसिमको महत्त्व छ नि त। नेपालमा पनि के हामी त्यसरी कल्पना गर्न सकौँला कुनै दिन यस्तो आउला कि जतिखेर नेपालमा राजधानी त काठमाडौँ हो, तर भने जस्तो नेपालको उत्तर पश्चिम कुनामा रहेको, उत्तरपट्टि तिब्बतसित जोडिएको अनि पश्चिम भारत अलि छुँदैन के अरे, पछाडि सुदूरपश्चिम पऱ्यो, अनि त्यो कर्णाली क्षेत्र जुन चाहिँ प्राकृतिक सम्पदा पहिलेदेखि थियो, तर बिचमा उसले चाहिँ जस्तै अब हेल्थमा कर्णाली एकाडेमी जस्तो एकदम पायोनियरिङ संस्था बनायो, लिटरेचर फेस्टिभल कुडा कर्णालीका जस्तो एकदम ट्रेल ब्लेजिङ नेपालमा चाहिँ एकदम अग्रणी फरक किसिमले त्यो इस्टाब्लिस गर्यो। त्यस्तै त्यस्तै चाहिँ यस्तो चाहिँ भौतिक संरचनाहरू पनि, बौद्धिक संरचनाहरू पनि, अनि त्यो समाजको प्रगति तरक्कीको हिसाबले पनि पहिला यस्तो अवस्थाबाट यति धेरै छलाङ मार्यो नेपालको अरू प्रदेशलाई पनि पछाडि छोडेर। त्यसो हुँदा अब नेपाल हेर्ने हो भने चाहिँ हामी काठमाडौँ गएर हुँदैन है, हामी कर्णाली जानुपर्छ भन्ने जस्तो त्यो कति कल्पना गर्न सकिन्छ र भयो भने चाहिँ कति समयपछि त्यस्तो कल्पना गर्न सकिएला?
Okay, that's good question. अब म I see that possibility के, मलाई चाहिँ जहिले पनि त्यो लाग्छ। मलाई किन लाग्छ भने म हुर्किँदै गर्दा I never saw that possibility, किनभने म चाहिँ लाइक एसएलसी पछि पहिलोचोटि चाहिँ सुर्खेत 4 दिन हिँडेर आउँदाखेरि चाहिँ गाडी देखेको थियौँ होइन। तर त्यो बेला हिँड्दै आउँदाखेरि चाहिँ यो बाटोमा त कहिले पुग्दैन होला, किनभने हामीलाई चाहिँ त्यो हाम्रो घर अगाडि गाडी पुग्छ भनेर कसैले कसैले लिटरली भन्दै भनेन सानोमा ल,
नरेश भण्डारीजीको बाल्यकालको अनुभव पनि त्यस्तै छ।
किनभने we are like similar age हो, अनि we share the same experience क्या, चाइल्डहुड एक्सपिरियन्स। मतलब लिटरली थिएन गाडी यहाँ आउँछ भन्ने कुरा चाहिँ कल्पना नै गरिन्थेन कि त्यो गाडी चढ्नलाई हामी 4 दिनपछि मात्रै पुग्ने हो, मतलब त्यो लेभल अफ चाहिँ हामीलाई होपै थिएन क्या। तर त्यो पछि आएर थाहा भयो कि त्यो चाहिँ उहिले 2013-14 सालमा पनि बाटो पुग्न सक्ने ठाउँ रहेछ क्या, नगरे भएर मात्रै रहेछ, अथवा त्यो भोइस कहीँ पनि नपुगे भएर रहेछ होइन।
गरेको भएदेखि
नोबडी लाइक त्यो हुन्छ नि, त्यो बारेमा कसैले चासो प्रायोरिटी नै दिएन क्या। त्यो त एउटा कुरा मात्रै भयो होइन। तर जब अहिले मैले यो किताबको बारेमा काम गर्दै अध्ययन गर्दै गएँ नि, यो त वास्तवमा चाहिँ अझ त्योभन्दा अगाडि गर्न सकिने चिज रहेछ नि त। जति बेला चाहिँ अरू देशहरू अन्यत्रतिर चाहिँ जुन मोडर्निटीको चाहिँ प्रभावहरू हुन थाल्यो, अथवा भनौँ न मान्छेलाई ह्युमन लाइफलाई इजी गर्ने अभ्यासहरू जसरी आउन थाल्यो, त्यो त उहिले पनि गर्न सकिने सम्भावना रहेछ नि त। त्यो सम्भावनाको चाहिँ हिस्टोरिकल पाटो छ, रिलिजियसली चाहिँ एकदमै वन्डरफुल्ली चाहिँ तपाईँको प्लेस गर्न सक्ने ठाउँ रहेछ। हामी जुन बिलिफ सिस्टमहरू छ संसारमा, हाफ पपुलेसनभन्दा बढीले बिलिभ गर्ने सिस्टम क्या, हिन्दुइजम होस्, बोनिजम होस्, सिख होला, अर्को चाहिँ बौद्ध बुद्ध भयो, जैन भयो होइन, यी सबैको लागि कुनै ठाउँ चाहिँ सबभन्दा लाइक सेक्रेड प्लेस भनेर उनीहरूले मान्छन् भने हाइएस्ट डेभोटी गर्ने ठाउँ चाहिँ कैलाश हो। अनि कैलाशबाट आएको नदी हो कि त्यो कर्णाली नदी, जुन नदी चाहिँ त्यहाँबाट आएर तल चाहिँ राम जन्मभूमि भन्ने ठाउँमा सरयू भएर त्यहाँ एकदम पवित्र पुजिन्छ। अनि होल त्यो कर्णालीको सेक्सन चाहिँ अशुद्ध पानी बनाइरहेको छ हिस्ट्रीमा, कि त्यहाँ कुनै पनि चाहिँ धार्मिक कार्य गर्न मिल्दैन, किनभने त्यहाँ माथि त्यो माथि त्यहाँ केही त्यो भनेर। अनि त्यो कुरा त अहिले आएर हेर्दाखेरि त त्यो त मिथ रहेछ नि त, त्यो कन्स्ट्रक्टेड मिथ तपाईँलाई त्यसरी बनाइरहेको रहेछ नि। अनि त्यो हेऱ्यो भने त ठुलो मिस्ड अपर्च्युनिटी सेन्चुरीतिर गएको रहेछ नि त। जति बेला चाहिँ हामी 13औँ 14औँ शताब्दीमा कुरा गर्थ्यौँ नि, उनीहरू किन फ्लोरिस भएका थिए, अथवा त्यो ठाउँमा चाहिँ एकदम धेरै मोनुमेन्ट्सहरू अहिले काठमाडौँ उपत्यकालाई छोड्यो भने नेपालमा सबभन्दा धेरै सम्पदाहरू तपाईँको उसले के भन्छ युनेस्को यताउताको हेरिटेज भन्ने छ नि, त्यस्तो सम्पदा धेरै भएको ठाउँ भनेकै त्यही बेल्ट हो क्या। अनि यति धेरै सम्पदा भएको ठाउँ त किन बन्यो त भन्दा त्यो बेला चाहिँ त्यो दुईवटा ठुलो सिस्टमहरूको बिचमा मान्छेहरूको आवाज आवाजहरू एकदम भइराख्ने हो नि त।
तपाईँलाई चाहिँ त्यहाँ गएर बरु त्यहीँ बाटोमा मर्दाखेरि पनि मुक्ति पाउँछ भन्ने मान्छेले सोच्थे। भनेपछि उनीहरू त्यहाँ जानको लागि त चल्यो। अनि त्यो हुँदाखेरि त trade system, trans Himalayan trade बन्यो। त्यो हुँदाखेरि चाहिँ त्यो डिप्लोमेटिक रूपमा पनि पऱ्यो। लासा टाढा हो तर कैलाश मानसरोवर चाहिँ रुट नजिक हो नि त।
नजिक
अनि त्यो बन्दो रहेछ नि त, त्यति बेला बनाएको थियो। भनेपछि त्यो कसैले यदि हाम्रो त्यो मार्जिनलाइजेसन भएर त्यो बारेमा नसोच्या भएर त हो नि, कसैले सोचेको भए त जियो पोलिटिकल्ली एकदम राम्रो काम गर्न सक्थ्यो नि त। तपाईँको टिबेटलाई इनफ्याक्ट त्यो जुन बेलामा हामीले जुन कुरा गऱ्यौँ त्यो त कैलाश र मानसरोवर चाहिँ त्यही खसहरूकै भित्र थियो क्या, त्यो टाइमको कुरा गरेर होइन, त्यो त पछिको जियो पोलिटिकल उसले चाहिँ सिमानालाई यतातिर आएको नि त।
हो नि,
भनेपछि त्यो अपर्च्युनिटी त मिस कसले गर्यो त भन्दा स्टेटले त्यति बेला नहेरिदिएको हो नि त। अनि तर त्यो कुरा चाहिँ अहिले पनि तपाईँले चाहिँ राम्रोसँग फोकस गर्ने हो भने त जम्मा 403 किलोमिटरको रोड हो क्या त्यो दुइटा कनेक्टिङ गर्ने, 403 किलोमिटर। त्यसको त एउटा ऊ गरेर के भन्छ त्यो रुट चाहिँ हामीले सोचे जस्तो एकदम एक्सट्रिम छैन क्या। त्यो उसले के भन्छ त्यो भुइँचालोको अर्थक्वेक प्रोन चाहिँ हो, त्यो त देशका अरू धेरै ठाउँहरू पनि छन्, अब त्यसको अल्टरनेटिभ गर्न सकेला, त्यो त अब काबु बाहिरको जस्तो होला, तर अरू सम्भावना भएको ठाउँ हो क्या, बनाउन सकिने सम्भावना ठाउँ हो। रुट कनेक्टिभिटी 400-500 किलोमिटरवाला चाहिँ बाटो बनिदिने हो भने चाहिँ तपाईँको इन्टायर इन्डियासँगको त्यत्रो पपुलेसनसँग जोडिने ठाउँ हो भनेपछि त सम्भावना त छ होइन। हामीलाई चाहिने त्यो ट्रान्सफर्मेटिभ विकास हो भनेर मैले जहिले पनि भन्छु क्या। रोड, इलेक्ट्रिसिटी, त्यो र डिजिटल भनौँ न कम्युनिकेसन कनेक्टिभिटी, त्यति मात्रै गऱ्यो भने मान्छे आफैले आफ्नो अपर्च्युनिटी सिर्जना गर्छ भन्ने हो क्या। सरकारले गएर त्यो बाँडिराख्नु पर्दैन। अहिले त हाम्रो त्यो चुबुर्कोमा राख्ने विकासले चाहिँ बिग्रिरहेको हो नि त।
गरे जस्तो
अनि त्यो मनोविज्ञान त के भयो भने त्यो पनि फेरि त्यो ट्रिकल इफेक्ट हुने हो क्या। एक त मान्छे चाहिँ आर्थिक रूपमा एकदम तन्नम कङ्गाल भएर जिइरहेको नि त। अनि त्यो नयाँ नयाँ जेनेरेसनलाई चाहिँ तपाईँको राजनीति के को लागि गर्ने भने त्यो स्रोतसँग पकाउनु जुन छ दोहन गर्न पाइन्छ होइन। सम्बन्ध सम्पर्क को मान्छेलाई मान्ने नमान्ने भन्ने कुरा त्यसैको लागि हो। उसँग जियो हजुरी गऱ्यो भने चाहिँ महिला अलिकति केही हुन्छ। त्यो हुँदा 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 एक प्रकारको त्यो गुलामी मानसिकता चाहिँ हाम्रो छोटा बडा नेताहरूमा पनि आइसक्यो क्या। त्यो पनि एउटा प्रोसेस हो जस्तो लाग्छ क्या होइन। त्यसलाई हिट गर्नुपर्छ कुनै बेलामा, होइन तिमीहरूसँग त अब त्यो भयो भने प्रोभाब्ली अरू जेनेरेसन चाहिँ आत्मसम्मानसहित आउँछ होला क्या। म किन त्यो नेतालाई इक्वल फुटेजमा मैले कुरा गर्नुपर्छ अथवा के भन्छ त्यो हेपिनु हुन्न। हेपिने कुन बेलामा हुन्छ भने तपाईँ आफूलाई जब सरेन्डर गर्छ नि मेन्टल्ली पनि होइन अरू हिसाबले पनि, अनि त्यसपछि मान्छेले हेप्ने हो नि त, भएकै त्यही त हो नि। हुने खानेहरूले चाहिँ हुँदा खानेहरूलाई चाहिँ जहिले हेप्ने भनेकै उनीहरूले त्यो मानेर हो। त्यो भएर त्यो आत्मसम्मानसहित अलिकति आफूसँग सिप आफ्नो नलेजलाई ल्याएर मान्छेले कुरा गर्न थाल्यो भने त्यो सिफ्ट आउँछ होला। अनि त्यो नै एक्चुली त्यो जब हुन्छ नि त्यो कर्णाली चाहिँ यस्तो भाइब्रेन्ट ठाउँ हुन्छ कि सो देशको चाहिँ गरिबी देख्नको लागि कहाँ जाने भने कर्णाली भन्थ्यो भने होइन, देशको चाहिँ डिफ्रेन्ट पोसिबिलिटिज,
छिटो प्रगति भएको ठाउँ देख्नु पऱ्यो होइन।
छिटो प्रगति अनि डिफ्रेन्ट पोसिबिलिटी क्या, देशको अरू भागसँग कम्पिट गर्ने अथवा त्योभन्दा फरक के अरे त्यसलाई म्याच गर्ने भन्ने होइन कि कर्णालीले आफूलाई चाहिँ युनिकली पोजिसन गर्न सक्छ नि त। त्यो भनेको ओभरअल देशलाई चाहिँ कम्प्लिमेन्ट गर्ने हो क्या। अनि त्यसपछि मैले त्यो पटक पटक भन्न हुन्छु, so we are in a race भनेपछि त अब कर्णाली पनि त त्यो एउटा रिले दौडको एउटा पार्ट हो नि त।
हो नि,
अनि कर्णालीले चाहिँ रिले दौडमा छोटो दौडिदियो भने त देशै होइन कम पछाडि पर्छ नि त।
पछाडि
हो त कर्णालीलाई पनि उसको आफ्नो स्ट्रेन्थमा दौड्न दिनु पऱ्यो, अरू त दौडिरहेछ तिनीहरूलाई पनि बढ्यो। सो त्यो नै वास्तवमा त्यो कोलाबोरेटिभली होइन त्यो जाने भन्ने कुरा हो। सो त्यो भयो भने चाहिँ भेरी सुन हाम्रै लाइफ टाइममा पनि कर्णाली भनेको एउटा interesting place, must visit place हुन्छ नै। किनभने त्योसँग यति धेरै त्यस्तो एलिमेन्ट्सहरू छ क्या। हामी विकासको लागि मात्रै होइन, भौतिक रूपको विकास मात्रै होइन, त्यो अभौतिक इन्टेन्जेबल चिज त कर्णालीमा झन् कति छ कति छ क्या।
हो नि,
त्यो इन्टेन्जेबल हाम्रो संस्कृतिसँग जोडिएका, त सभ्यतासँग जोडिएका थर, अब पुर्खा पिता होइन, तपाईँको एन्सेस्ट्रल ल्यान्ड हो क्या।
सभ्यतासित जोडिएको
धेरै मान्छेहरूको संसारभरि छरिएका नेपालीहरूको एन्सेस्ट्रल ल्यान्ड हो, रुट हो। भनेपछि त्यसले पनि एक प्रकारको कनेक्टिभिटी गर्छ। अनि मान्छेहरू चाहिँ कर्णाली एकदम राम्रो हुँदाखेरि चाहिँ संसारभरिको अरू नेपालीहरू पनि एकदम खुसी हुन्छन् जस्तो लाग्छ कि यो किताब आइसक्दाखेरि चाहिँ यति धेरै मान्छेहरूको चाहिँ यो प्रतिको चाहिँ आकर्षण प्रेम चाहिँ एक्चुअली त्यो कहीँ न कहीँ चाहिँ उनीहरूको जेनेटिकली कनेक्टेड हो जस्तो लाग्छ कि त्यो भाव आउने क्या अट्याचमेन्ट। कतिपयले लेख्नुहुन्छ त्यो भावुक पार्ने पारेर लेखिरहेको हुन्थ्यो, यत्रो समयसम्म हामीले चाहिँ त्यसलाई इग्नोर गरिराख्यौँ, हामी आफैले नै कहिले पनि गर्न सकेनौँ।
यो कुरा आइदिनुले चाहिँ हामी पनि गौरवान्वित भएको छौँ भन्ने कुरा बाहिरकोले पनि भनिराख्नु भएको छ नि। त्यो कर्णालीसँग त्यो एउटा अपर्च्युनिटी छ क्या, भावनात्मक रूपमा पनि अनि अरू भौतिक रूपमा पनि गर्न सक्ने, त्यसलाई क्यास गर्ने भन्छ नि, त्यसलाई ट्याप गर्ने, ट्याप गर्नुको लागि जुन त्यो लिडरसिप पोलिटिकल्ली अलिकति इन्लाइटन्ड लिडरसिप चाहिन्छ जस्तो लाग्छ कि, एकदम त्यो डिभाइडेड होइन। हाम्रो एउटा समस्या नै के छ भने त्यहीँभित्र यति धेरै तपाईँ साझा मुद्दा लिएर अहिलेसम्म कोही नेता जाँदैन, एउटा हरेकको कोटरी कोटरीवाला हुन्छ क्या। तपाईँ एउटा नेता गएर साझा कुरा गर्न थाल्यो भने अर्को गएर भड्काइदिन्छ क्या। भनेपछि त्यो मनोविज्ञान चाहिँ चिर्नुपर्छ र कमसेकम सर्टेन कुराहरूमा चाहिँ तपाईँ जुनसुकै पोलिटिकल पार्टीको मान्छे हो, एउटा कुरामा चाहिँ we appreciate each other होइन, हामीले गर्छौँ भनेर भन्दाखेरि चाहिँ I think त्यो कलेक्टिभ जान्थ्यो होला भोइस। त्यहीँभित्र पोलिटिक्सले वास्तवमा युनाइट गर्ने भन्दा पनि नयाँ कल्ट क्रिएसन गरेछ भनेर मैले भन्छु क्या। यस्तो कल्ट कि चाहिँ होइन तपाईँको तिनीहरू चाहिँ ब्लाइन्डेड छन् क्या, अर्कोको चाहिँ राम्रो कुरा चाहिँ अप्रिसिएटै गर्न जान्दैन, आफ्नोले गरेको चाहिँ खराब कुरालाई पनि ढाकछोप गरिदिन्छ होइन। सो त्यो कल्ट क्रिएसन चाहिँ खराब हो अहिलेको लागि त्यो पोलिटिकली। त्योबाट जब मान्छे अवज्ञान भएर होइन यो पोलिटिक्स होइन, म त मेरो आफ्नै बलबुताले धेरै गर्न सक्छु, सिस्टम्स जुन बन्नुपर्छ त्यो सिस्टममा चाहिँ जो मान्छे जान्छ उसले अकाउन्टेबल भएर काम गर्नुपर्छ, किनभने जनताको उसले चलिरहेको छ भनेर जब त्यो चेतनामा आउँछ नि त्यसपछि चाहिँ कामहरू पनि हुन्छन् क्या। अहिले त काम भन्दा पनि त्यो खानको लागि भइरहेको विकास होइन, यिनीहरू चाहिँ इफेक्टिभली नभएको, त्यो ट्रिकल डाउन त हुने नै भयो। आफैसँग तुलना गऱ्यो भने त हुन त भएको छ, आफ्नै विगतसँग तुलना गऱ्यो भने त भएको छ, तर सँगसँगैका दौडका अरू मान्छेहरूसँग गऱ्यो भने त भएको छैन नि त।
हो।
सो त्यो कुरा चाहिँ यसरी गयो भने चाहिँ I think we see a very bright future.
हस् माधवजी, अझै एक घन्टा कुरा गर्ने, अझ त्योभन्दा पनि लामो कुरा गर्ने विषयवस्तुहरू हामीसँग थिए, तर हामीले चाहिँ माधवजी चितवन आउनुभएको मौका पारेर हिजो हाम्रो चाहिँ डबलीमा कार्यक्रम भए पछाडि आज एक घन्टाको समय लिएर म अफिस जानुभन्दा अगाडि मौका छोपेर हामीले यो अन्तर्वार्ता गर्दै थियौँ। त्यही नोटमा आखिर जाने बेला मलाई भन्न मन लागेको चाहिँ धेरैजसो हामी के सोध्छौँ भने देश भनेको नेताले बनाइदिने हो, सरकारले बनाइदिने हो, राम्रो नेता आइदियो भने भइहाल्थ्यो, त्यस पछाडि अगाडि बढिहाल्थ्यो। एकदम त्यसो हुँदा एकदम चमत्कारिक नेता पर्खिने रोग चाहिँ संसारको धेरै विकासोन्मुख देशहरूमा जस्तै नेपालमा पनि छ। तर मलाई सधैँभरि लागिरहने कुरा के हो भने नेपाल अहिले हाम्रो हजुरबाको पालादेखि अहिलेसम्म जति अगाडि बढेको छ त्यसमा 99.9% आम मान्छेको भूमिका छ, 0.1% मात्रै हाम्रो राजनीतिक नेतृत्वको त्यति भूमिका होला। अनि त्यति हुँदाहुँदै पनि आम मान्छेले देखेर बुझेर भोगेर ठक्कर खाएर विदेशमा गएर हन्डर खाएर अनि त्यो रगत पसिना बगाएर भयो भने पाठ सिक्दै लड्दै पढ्दै जसो तसो अगाडि जाने जुन त्यो त हाम्रो राष्ट्रिय चरित्र नै हो। त्यसमध्ये पनि म कर्णालीको पछिल्लो पाठमा माधवजीले पनि भन्नुभयो, कर्णालीमा पनि कर्णालीको विभिन्न क्षेत्रबाट चाहिँ आफूले चाहिँ यो हन्डर ठक्कर खाएर तर हरेस नखाइकन जुन सङ्घर्ष गर्दै विभिन्न क्षेत्रको मान्छेहरू आउनु भएको छ। अनि त्यसले चाहिँ धेरै हिसाबले मैले अघि एउटा चाहिँ त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाम लिएँ, त्यस पछाडि कुडा कर्णालीका अर्को चाहिँ त्यहाँको ब्राइट स्पट भयो। त्यस्तै जस्तो धेरै कुराहरू चाहिँ मा नेपालको अरू विभिन्न भागलाई छोडेर अगाडि पनि कर्णाली बढिसकेको छ। तर त्यतिले पुग्दैन र भविष्य अलिकति सुदूर भविष्यको कुरा गर्दाखेरि चाहिँ मैले अघि भने जस्तो फेरि एकचोटि नेपाल हेर्न काठमाडौँ मात्रै होइन, कर्णाली पुगेपछि मात्रै बल्ल नेपाल कति अगाडि बढेको छ देखिन्छ भन्ने चाहिँ भन्न हामीले पाऊँ भन्ने कामना गरौँ। त्यसको लागि माधवजी लगायत सम्पूर्ण कर्णालीवासी साथीहरूलाई पनि शुभकामना छ। यो फेरि उहाँहरूको एकल प्रयासले मात्रै हुने होइन, त्यसो हामी सबैको पनि त्यसमा बराबर जिम्मेवारी छ। हामीमा पनि सबैभन्दा बढी भनेको हामी नीति निर्माण तहमा हुने जो जो मान्छेहरू हुनुहुन्छ उहाँहरूको हुनुहुन्छ। त्यति भन्दै र फेरि अन्तिममा एकचोटि तपाईँहरूलाई नेपालमा हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, जहाँसुकै भए पनि सपादलक्ष कर्णाली माधवजीको हालसालै आएको किताब यो चाहिँ कुनै पनि हालतमा तपाईँहरूले पुस्तक पसलबाट किनेर हुन्छ अथवा अनलाइन मगाएर हुन्छ, सम्भवतः थुप्रै.कममा यो उपलब्ध पनि हुन्छ। अनि यो पढ्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास छ र यो चाहिँ एकदम सबैजनालाई पढ्न सिफारिस गर्दै हाम्रो आजको कुराकानी चाहिँ टुङ्गाउँछौँ। कुराकानीको लागि आइदिनु भएको माधवजीलाई फेरि एकचोटि धन्यवाद।
हस्, धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। एउटा एकदम गजबको अवसर चितवनमा आएर मैले पाएँ, धन्यवाद। एकदम हस्पिटालिटी सहित होइन, एकदम खुसी छु, धन्यवाद।
हस् हस्, हामी आज यति गर्छौँ।